सब्स्क्राइब गर्नुहोस् लोक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2074 साल चैत्र 28 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञानसागरको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छु। सुरु गरौँ एक नम्बरबाट। एक नम्बरमा रहेको छ, 16औं राष्ट्रिय ज्योतिष तथा वास्तु सम्मेलन कहिले र कहाँ आयोजना गरियो? विक्रम सम्वत 2074 चैत्र 23 देखि 24, 23 र 24 गते बुटोलमा आयोजना गरियो। 2 नम्बरमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भारतको 3 दिने राजकीय भ्रमण कहिले सम्पन्न भयो? विक्रम सम्वत 2074 चैत्र 23 देखि 25 सम्म, 25मा सम्पन्न भयो। 3 नम्बरमा पर्सा जिल्लाको अलौमा रहेको एकीकृत जाँच चौकी आइसिपी विधिवत रूपमा कहिलेदेखि सञ्चालनमा आएको हो? पर्सा जिल्लाको अलौमा रहेको एकीकृत जाँच चौकी आइसिपी विधिवत रूपमा कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2074 चैत्र 24 गतेदेखि, सन् 2018 अप्रिल 7, 2018 अप्रिल 7 देखि सञ्चालनमा आएको हो। 4 नम्बरमा प्रदेश नम्बर 5 का प्रदेश प्रमुख उमाकान्त झाद्वारा प्रदेश सरकारको नीति तथा कार्यक्रम कहिले प्रस्तुत गरियो? प्रदेश नम्बर 5 का प्रदेश प्रमुख उमाकान्त झाद्वारा प्रदेश सरकारको नीति तथा कार्यक्रम विक्रम सम्वत 2074 साल चैत्र 25 गते प्रस्तुत गरियो। 5 नम्बरमा प्रदेश 7 का आर्थिक मामिला तथा योजना मन्त्री झपटबहादुर बोहराद्वारा प्रदेशको आर्थिक अवस्थाको चित्रण गर्दै 77 बुँदे श्वेतपत्र कहिले प्रस्तुत गरियो? विक्रम सम्वत 2074 चैत्र 25मा 77 बुँदे श्वेतपत्र प्रस्तुत गरियो। 6 नम्बरमा रहेको छ, एउटा न्यानो र मिठो हाँसो दया र करुणाको अन्तर्राष्ट्रिय भाषा हो भन्ने विचारक को हुन्? एउटा न्यानो र मिठो हाँसो दया र करुणाको अन्तर्राष्ट्रिय भाषा हो भन्ने विचारक को हुन्? विलियम अर्थर वार्ड अमेरिकी लेखक हुन्। विलियम अर्थर वार्ड अमेरिकी लेखक। 7 नम्बरमा भूपरिवेष्टित अल्पविकसित मुलुकको बृहत्तर हित र सहकार्य एवं अध्ययन अनुसन्धानका लागि राष्ट्रसङ्घ अन्तर्गतको विङ्क ट्याङ्कमा नेपाल सदस्य हुने विषय संसदबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2074 साल साउन 22मा संसदबाट पारित भएको हो। 8 नम्बरमा चुरे संरक्षणका लागि 20 वर्षे गुरु योजना मन्त्री परिषदले कहिले स्वीकृत गरेको हो? चुरे संरक्षणका लागि 20 वर्षे गुरु योजना मन्त्री परिषदले कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2074 साल ज्येष्ठ 4 गते। र यसको नारा रहेको छ, चुरे संरक्षणको नारा चुरेको पानी चुरेलाई, स्वच्छ पानी सबैलाई भन्ने नारा रहेको छ। 9 नम्बरमा संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको व्यवस्था सन् 1998 देखि गरिएको हो। 10 नम्बरमा हिमचितुवालाई लोप उन्मुख जनावरको सूचीबाट हटाएर संरक्षित जनावरका रूपमा कहिले वर्गीकरण गरिएको हो? हिमचितुवालाई लोप उन्मुख जनावरको सूचीबाट हटाएर संरक्षित जनावरको रूपमा कहिले वर्गीकरण गरिएको हो? सन् 2017 सेप्टेम्बरमा, सन् 2017 सेप्टेम्बरमा वर्गीकरण गरियो। 11 नम्बरमा नेपालमा विक्रम सम्वत 2074 वैशाख 2बाट सुरु हुने आर्थिक गणना कतियौँ हो? पहिलो हो। नेपालमा विक्रम सम्वत 2074 वैशाख 2बाट सुरु हुने आर्थिक गणना पहिलो गणना हो, आर्थिक गणना हो। 12 नम्बरमा श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित गर्ने तथा योगदानकर्तालाई सामाजिक सुरक्षा प्रदान गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्ने उद्देश्यका साथ योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 राजपत्रमा कहिले प्रकाशित भएको हो? विक्रम सम्वत 2074 साउन 29 गते प्रकाशित भएको हो। 13 नम्बरमा पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? पृथ्वीको परिभ्रमण, रोटेसन अफ अर्थ। पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई पृथ्वीको परिभ्रमण अर्थात् रोटेसन अफ अर्थ भनिन्छ। 14 नम्बरमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली तथा भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा मोतिहारी अम्लेखगञ्ज अन्तर्प्रदेशीय पेट्रोलियम पाइपलाइनको शिलान्यास कहिले गरियो? विक्रम सम्वत 2074 चैत्र 24 गते। 15 नम्बरमा न्युजिल्यान्डको क्यान्टरब्युरी जीव सङ्ग्रहालयले वाइपद्वारा नदीको किनारामा फेला परेको पेन्गुइन पक्षीको अस्थिपञ्जर कति वर्ष अघिको दावी गरेको छ? 6 करोड 10 लाख वर्ष अघि। न्युजिल्यान्डको क्यान्टरब्युरी जीव सङ्ग्रहालयले वाइपार नदीको किनारामा फेला पारेको पेन्गुइन पक्षीको अस्थिपञ्जर 6 करोड 10 लाख वर्ष अघिको रहेको दावी गरेको छ। 16 नम्बरमा 16औं संस्करणको विश्व एथलेटिक्स च्याम्पियनसिप कहाँ आयोजना गरियो? 16औं संस्करणको विश्व एथलेटिक्स च्याम्पियनसिप लन्डन सन् 2017 अगस्त 4 देखि 13 सम्ममा आयोजना गरिएको थियो। 17 नम्बरमा तिम्रो आँसुका लागि कोही पनि योग्य छैन, जो छ त्यसले तिमीलाई रुवाउने छैन भन्ने व्यक्तित्व को हुन्? गाब्रिएल गार्सिया मार्केज, कोलम्बियाली लेखक गाब्रिएल गार्सिया मार्केज हुन्, कोलम्बियाली लेखक हुन्। 18 नम्बरमा रिस र असहिष्णुता वास्तविक समझदारीका कट्टर दुश्मन हुन् भन्ने भनाइ कसको हो? महात्मा गान्धी। 19 नम्बरमा राणा र थारू सङ्ग्रहालय कहाँ निर्माण गरिने भएको छ? कञ्चनपुरको बेलौरी। राणा र थारू सङ्ग्रहालय कञ्चनपुरको बेलौरीमा स्थापना गर्ने निर्णय भएको छ। 20 नम्बरमा हिन्दकुश हिमालय क्षेत्रको समयानुकूल एवं एसिया क्षेत्रको दिगो विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2074 मङ्सिर 17 देखि 20 गतेसम्म, सन् 2017 डिसेम्बर 3 देखि 6 सम्म सम्पन्न भएको हो। 21 नम्बरमा हालसम्म सबैभन्दा धेरै पटक सगरमाथाको आरोहण गर्ने महिला को हुन्? ल्याक्पा शेर्पा। विक्रम सम्वत 2074 वैशाख 30 मा उनले 8औं पटक सगरमाथाको सफल आरोहण गरेकी हुन्। 22 नम्बरमा चीनद्वारा अघि सारिएको one belt one road OTOR समझदारी पत्रमा नेपालले कहिले हस्ताक्षर गरेको? OBOR समझदारी पत्रमा नेपालले कहिले हस्ताक्षर गरेको हो? विक्रम सम्वत 2074 वैशाख 29 गते हस्ताक्षर गरेको छ, सन् 2017 मे 12 मा। 23 नम्बरमा स्थानीय तहमा न्यायिक समिति गठन गर्ने सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? स्थानीय तहमा न्यायिक समिति गठन गर्ने सम्बन्धमा सम्बन्धी व्यवस्था नेपालको धारा 217 मा रहेको छ। धारा 217। 24 नम्बरमा राष्ट्रिय गौरवको आयोजनाका लागि आयोजनाको रूपमा नेपाल रहेको रानी जमरा कुलरिया सिँचाइ आयोजनाबाट सिँचाइका साथै कति विद्युत उत्पादन गरिने भएको छ? 4.7 मेगावाट विद्युत उत्पादन गरिने भएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको रानी जमरा कुलरिया सिँचाइ आयोजनाबाट 4.7 मेगावाट विद्युत उत्पादन गरिने भएको छ। 25 नम्बरमा सङ्घीय संसदको पहिलो ऐतिहासिक बैठक कहिले बसेको हो? विक्रम सम्वत 2074 फागुन 21 गते सङ्घीय संसदको पहिलो ऐतिहासिक बैठक 74 साल फागुन 21 मा बसेको हो। 26 नम्बरमा प्रोक्सिमा बी के हो? प्रोक्सिमा बी भनेको पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह हो प्रोक्सिमा बी। 27 नम्बरमा विक्रम सम्वत 2074 चैत्र 16 मा राजधानीको आर्मी अफिसर्स क्लबमा सम्पन्न दोस्रो फान अवार्डमा सर्वोत्कृष्ट चलचित्रको उपाधि कुन चलचित्रले जित्यो? छक्का पन्जा। छक्का पन्जाले सर्वोत्कृष्ट चलचित्रको उपाधि जितेको छ फ्यान अवार्डमा। 28 नम्बरमा विक्रम सम्वत 2074 भदौ 25 मा हिमाली जिल्लाका रूपमा वर्गीकरणमा परेका जिल्ला कुन कुन हुन्? 74 भदौ 25 मा हिमाली जिल्लाका रूपमा वर्गीकरण परेका जिल्लाहरू रामेछाप, धादिङ, गोर्खा र पूर्वी रुकुम हुन्। 29 नम्बरमा संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपाल कहिले निर्वाचित भएको हो? संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपाल सन् 2017 अक्टोबर 16 मा निर्वाचित भएको हो। 2017 अक्टोबर 16 मा। 30 नम्बरको प्रश्न, यस भिडियोको अन्तिम प्रश्न हो, गोरखापत्र ज्ञानसागरमा प्रकाशित अन्तिम प्रश्न। राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074 प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2074 चैत्र 20 गते। राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074 प्रतिनिधि सभाबाट विक्रम सम्वत 2074 चैत्र 20 गते पारित भएको हो। आज गोरखापत्र ज्ञानसागर 2074 साल चैत्र 28 गते बुधबार गोरखापत्रमा प्रकाशित 30वटा प्रश्नहरू सकेका छन्। तपाईहरुलाई भिडियो कस्तो लाग्यो लाइक गर्नुहोस् र केही त्रुटि फेला पर्नुभयो भने सुरुमा कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा आउने भिडियो रेगुलर रूपमा नछुटाइकन हेर्नका लागि हाम्रो युट्युब च्यानल लोकसेवा सपोर्टलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राखिदिनु होला र नोटिफिकेसन मार्फत सजिलै भिडियो हेर्न सक्नुहुनेछ र भिडियो हेर्नुभएकोमा धन्यवाद।